चारैतिर उचाइसम्म पुगेका रुखहरू, गोरेटो बाटो, हरियो घाँसे मैदान र चराचुरुङ्गीहरूको चिरबिर चिरबिर सुमधुर आवाजले भरिपूर्ण करिब 7 रोपनीमा फैलिएको एउटा रमणीय स्थल बनेपा बौद्ध वृद्धाश्रम। आजभन्दा करिब 30 वर्ष अगाडि भृकुटी मण्डप स्थित बुद्ध विहारका संस्थापक दिवंगत श्रद्धेय भिक्षु सुमंगल महास्थविरद्वारा हालको बनेपा नगरपालिका वडा नम्बर 9 मा स्थापना गरिएको बौद्ध वृद्धाश्रम, जहाँ जिन्दगीका सुख दुःख, हाँसो र खुसी बोकेर मुसुक्क मुस्कुराएको हँसिला मुहारहरू भेटिन्छन्। निलो आकाश झैँ सफा मन, वर्षौंदेखि परिवारको सेवामा तल्लीन यी उज्याला अनुहारका रेखाहरूमा जिन्दगीका के के मात्रै सङ्घर्षहरू लुकेका छन् होला। यी आँखाहरूमा के के मात्रै व्यथाहरू अटाएका छन् होला। त्यसैले होला दिनहुँ बग्ने बुढ्यौलीको रेखा जिन्दगीमा आउने सुख दुःखका अविरल परिवर्तनलाई एउटा कापीको पानामा समेट्न मन लागेको।
यो शीर्षक चाहिँ ज्येष्ठ नागरिक छ कि। धकमक्क फुलेको केशले सिँगारिएका, अनुभवका रेखाहरूले आफैमा अङ्कित गरिएका हे ज्येष्ठ नागरिक हो, जाग उठो, जाग उठो। होइनौँ हामी बिचरा बुढाबुढी जो मृत्युलाई कुरिरहेको। सबैजना भन्छन् कि मृत्यु आएछ भने मर्नमा पनि मर्दैनन्, के हो यो भोगिरहेछ, कहिले मर्ने भनेर सोचिरहेको हुन्छ। त्यस्तो सोच्नु हामीले चाहिने हुँदैन त्यो। त्यसैले होइनौँ हामी बिचरा बुढाबुढी जो मृत्युलाई कुरिरहेको, हौँ हामी मार्गदर्शक भावी पिँढीका लागि। हामीले त मार्गदर्शन गर्न सक्नुपर्छ। भूत छैन, भविष्य आउँदैन, बाँच वर्तमानमा, फर्केर आफूभित्र आफैलाई हेर, बुझ्न सिक, आफैलाई बुझ्न सिक। क्षमाशील दयावान पनि आफैमा रमाउन खोज। खाली हात आई खाली हात जानु छ, त्यही हो नबिर्स। मात्र मृत्यु एक सत्य छ जसलाई स्वीकार्ने गर।
आश्रम शान्ति र सम्मानले भरिएको छ। त्यसकारण आश्रमलाई आफ्नो घर जस्तै महसुस गर्नुभएका उहाँहरूले माया, करुणा र आत्मीयता नै वृद्ध अवस्थाका वास्तविक सम्पत्ति भएको बताउनुहुन्छ। आश्रममा बस्नुहुने आमा बुवाहरू शारीरिक र मानसिक रूपमा स्वस्थ रहन सकुन् भन्ने हेतुले आश्रममा ध्यान अभ्यास पनि हुँदै आइरहेको छ। यतिसम्म कि ध्यान अभ्यास उहाँहरूको दैनिकी बनिसकेको छ। बिहान उठ्ने, ध्यान अभ्यास गर्ने, हरियाली वातावरणमा हिँडडुल गर्ने लगायतका काम गरेरै उहाँहरूको दिनचर्या बित्ने गरेको छ। यसरी ध्यान अभ्यास सहित सामूहिक रूपमा समय व्यतीत गर्दा एक्लोपनको बोध नहुने भएका कारण मनलाई शान्ति मिल्ने गरेको उहाँहरू बताउनुहुन्छ।
बिहान 2 बजे 3 बजेदेखि निद्रा लाग्दैन। त्यसपछि ध्यान जप पाठ गर्यो, नित्य धर्म। अनि त्यसपछि 7 बजेपछि यहाँ चिया खाने घन्टी लाग्छ, चिया बिस्कुट के के हुन्छ खान दिन्छन्। अनि त्यसपछि गयो फेरि। अनि डाक्टर साहब 9 बजे आउनुहुन्छ, उहाँले ब्लड प्रेसर चेक गर्नुहुन्छ, वेट हेर्नुहुन्छ, स्वास्थ्य के छ हालखबर गर्नुहुन्छ। 1 घन्टा उहाँसँग बित्छ 9 बजीदेखि 10 बजेसम्म। त्यसपछि 10 बजेपछि दाल भातको बेला आउँछ, खाना खायो, अनि फेरि एकछिन आराम गर्यो, अनि यहीँ वाकिङ गर्यो, कहिले बाहिर वाकिङ गर्यो, अनि किताब सिताब पढ्ने, के के लेख्ने, यताउति काम हुन्छ। परिवर्तन नै संसारको नियम हो भने जस्तै परिवर्तनको एउटा पक्षको रूपमा अहिले चौथो स्टेपमा चाहिँ हामी चाहिँ गइरहेछौँ। यहाँ चाहिँ एकदम आनन्द छ, जङ्गल पनि छ, मान्छेको सहर र वातावरण आफ्नो आफ्नो आफै सबै स्वतन्त्र, कोही कसैले कसैलाई हस्तक्षेप गर्दैन, आफ्नो आफ्नो लाइफ सबैले यहाँ जिइरहेको छ, आनन्द छ।
यहाँ त राम्रो छ, आनन्द छ होइन। भएको चाहिँ सक्यो भने अलिअलि काम गरिदिनु, नसक्यो भने चुप लाएर बस्नु, केही छैन। त्यही फुल रोप्ने त्यही हो काम हो।
घरबाट आएको नमिले उसको बुढीको यहाँ त्यो खुट्टा हिँड्नु गाह्रो भएर आएको, 15 जति बसौँला अनि राम्रो भए बसौँला भनेर आएको। अब भोलिपल्ट घरमा जानु पाएन, बुहारीहरूले ढोकै बन्द गरियो, हाम्रो घर भयो भन्छ। अब लेखेको दिएको छ, त्यो मतलब नगर्ने बुहारीहरू त्यसो भए अनि के हुनु। अब बाध्यता पनि यहाँ राम्रो छ भने सबैजनाले यहीँ राम्रो यहीँ बस भन्छ, हो पनि हो।
यहाँको वातावरण एकदम राम्रो छ। यसो हेऱ्यो भने यताउता हेऱ्यो भने पुरा सहर छ, यताउता हेऱ्यो भने पुरा जङ्गलभन्दा केही कम छँदैन। एकदम राम्रो वातावरण छ। वृद्ध भएर चाहिने केही हुँदैन। वृद्ध हुनु भनेको त प्रकृतिको एउटा नियम हो, त्यो त कसैले पनि छुटकारा पाउँदैन। तर हामीले हाम्रो आफ्नो मनलाई चाहिँ नि दृढ गर्नुपर्दछ र मनमा चाहिने सत्य भन्ने जुन चिज छ त्यो चिजलाई चाहिँ हामीले चिन्नुपर्छ। हाम्रो आफ्नो प्रिय भनेर जुन चाहिँ नि भनिराखेको सांसारिक चिज हो, सांसारिक बन्धन हो त्यो, जुन चाहिँ नि छोरा भन्यो छोरी भन्यो मुटुको टुक्रा हो तिनीहरू। अब धन सम्पत्ति भन्यो सबै कमायो सबै गर्यो उनीहरूको लागि भनेर जोड्यो है, आखिर त्यो सबै चाहिँ नि बन्धन हुन्। तिनीहरूलाई चाहिँ नि छोड्न हामीले सिक्नु पर्दछ। आखिर त उनीहरूलाई छोड्न त परिहाल्छ, त्यो चाहिँ नि जबरजस्ती छोड्ने या त हामीले खुसी साथ छोड्ने, आखिर त छोड्न परिहाल्छ। त्यसैले हामीले आफ्नो चाहिँ नि यो चाहिँ नि ऊ हुँदाखेरि नै आफ्नो स्वविवेकबाट त्यसलाई चाहिँ राम्रो तौरबाट छोड्नु नै मैले चाहिँ नि आफ्नो चाहिँ नि सफलता सम्झन्छु।
आमा बुवाहरू र उहाँहरूको स्वतन्त्रताको सम्मान नगरुन्जेलसम्म हाम्रो सामाजिक दायित्व पूरा हुँदैन भन्ने मान्यता र धर्म र सेवालाई नै जीवनको आधार मानेर आफ्नो रिटायर्ड जीवनलाई सामाजिक क्षेत्रमा व्यतीत गर्ने अठोट लिएर अगाडि बढ्नुभएका सोही आश्रमका सल्लाहकार दैवज्ञ राज कायस्थ। वृद्ध आश्रमप्रति समाजको भ्रम चिर्ने लक्ष्यका साथ अगाडि बढ्नुभएका कायस्थ दम्पतिले प्रत्येक दिन बिहानदेखि साँझसम्म नै आश्रममा आफ्नो समय बिताउनुहुन्छ।
कामबाट रिटायर भइसकेको हुनाले त्यो समयलाई कसरी सदुपयोग गर्ने भने सही सदुपयोग गर्नलाई हामीले चाहिँ यो आश्रम अगाडि नै घर एउटा बनाएर बिहानदेखि बेलुकासम्म हामी ध्यान दिएर एकदमै तदारुकताका साथ तन मन धन दिएर हामीले काम गर्दैछौँ। सरसफाइमा हजुरले हेरिहाल्नुभयो, सरसफाइमा हामी कायमै राखिरहेछौँ। अनि उहाँहरूलाई सरसल्लाह र यो हेल्थको बारेमा चाहिँ हामी बिहान आएर चेक गर्छौँ, उहाँहरूको जम्मै रेकर्ड राख्छौँ, ब्लड प्रेसरदेखि जम्मै औषधि खायो खाएन जम्मै कुरो विवरण राम्ररी लेख्छौँ र उहाँहरूलाई केही पऱ्यो भने हामी जहिले पनि तदारुकताका साथ उहाँहरूलाई सहयोग गर्नलाई तत्पर भएको हुनाले हाम्रो कपाल भनौँ न, त्यो कपाल चाहिँ मन्दिरतिर धाउँदैनौँ। यो मन्दिर भनेको मन्दिरमा चाहिँ नबोल्ने देउता भयो, यहाँ चाहिँ बोल्ने देउता भएको हुनाले यसैलाई मन्दिर मानेका छौँ हामीले है। र तनमन धन दिएर उहाँहरूलाई नै सहयोग गर्नु, उहाँहरूलाई नै मद्दत गर्नु, उहाँहरूलाई नै सेवा गर्नु, मान मर्यादा राख्नु भनेकै देउतालाई पूजा गर्नु सरह हामीले ठानेका छौँ। बुद्धले पनि यही भन्नुभएको छ। यो खास गरेर हामी बुवा मुवाहरूलाई चाहिँ छोराछोरीहरूले अपहेलना गरेर घरबाट बाहिर निस्कने जुन बुझाइ छ नि आजकल, यो नराम्रो बुझाइ, त्यो बुझाइलाई हामीले ठ्याक्क उल्टो रूपबाट हामी अगाडि बढ्न उहाँहरूलाई सरल तरिकाबाट सहजमा सुरक्षित र मर्यादित रूपमा हामीले राख्ने गरेका छौँ।
आश्रमको उद्देश्य बमोजिम आमा बुवाहरूलाई शील, समाधि, प्रज्ञा बोध हुने र चित्त निर्मल शुद्ध हुने किसिमको सरल जीवनशैली अपनाउँदै धर्म धारण गर्ने अवसर समेत प्रदान गरिएको सल्लाहकार कायस्थ बताउनुहुन्छ। भृकुटी मण्डप स्थित बुद्ध विहार एवं सो आश्रमका संस्थापक श्रद्धेय भिक्षु सुमंगल महास्थविर विक्रम सम्वत 2055 साल फागुन 22 गते दिवंगत भइसके पश्चात बुद्ध विहारका प्रमुख श्रद्धेय भिक्षु कौण्डन्य महास्थविरले 57 सालदेखि नै अहिलेसम्म आश्रमको अध्यक्ष भई नेतृत्व वहन गरिरहनु भएको छ। यसरी नै धर्मकीर्ति विहारका प्रमुख श्रद्धेय धम्मवती गुरुमाले सानो 3 तले घरसहित 2 रोपनी जग्गा वृद्धाश्रमलाई दान गर्नुभएका उहाँ गुरुमा संरक्षकको रूपमा रहनु भएको छ।
यस बौद्ध वृद्धाश्रमलाई बौद्धहरू माझ मात्र होइन, स्वयं राष्ट्र नेपालमै पनि र अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई चाहिँ हामीले प्रचार प्रसारको रूपमा अगाडि बढाउन सकेको खण्डमा यसको जुन उद्देश्य छ त्यो उद्देश्य लक्ष्यसहित हामीले चाहिँ बिस्तारै यस बौद्ध वृद्धाश्रमलाई सुव्यवस्थित रूपमा अगाडि बढाउन सकिन्छ भन्ने हामीले सोचेका छौँ। तर पनि आर्थिक रूपमा मुख्य सबलीकृत नभइकन हामीले सोचे जस्तो सबै कुरा त हुँदैन र पनि हामीले भरमग्दुर यसलाई प्रयास हामीले गरिराखेका छौँ।
धर्म र समाज सँगसँगै अगाडि बढिरहेको हुन्छ। त्यसकारण धर्मको माध्यमद्वारा सामाजिक सेवालाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने संकल्पका साथ बुद्ध विहारका प्रमुख श्रद्धेय भिक्षु कौण्डन्य महास्थविरको अध्यक्षतामा आश्रममा सामाजिक धार्मिक सेवा जारी छ।
कसरी हुन्छ सामाजिक रूपान्तरणमा धर्मको पनि यसमा केही न केही उल्लेखनीय भूमिका रहन्छ भन्ने त्यो सदाशयताका साथ त्यस किसिमको उद्देश्य र लक्ष्यका साथ हामी अगाडि बढ्ने क्रममा यसमा धेरै उतार चढावहरू आउँछन्। हुन त यहाँ अहिले हामीलाई ठाउँको रूपमा स्थान अभाव त छैन, प्रशस्त यहाँ हामीले जग्गा उहिले नै तय गरिसकेको हुँदाखेरि अहिले बरु यो जुन भौतिक संरचना छ स्वयं 50-52 सालमा अध्यक्ष सुमङ्गल महास्थविर भन्ते भएकै बेला यो निर्माण भएको यो भौतिक संरचना हो। तर आज यसलाई पुनर्निर्माण गर्नुपर्ने स्थितिमा आइपुगिसकेका छौँ। अहिले पनि हामीसँग 11 जना वृद्ध वृद्धाहरू हुनुहुन्छ, 2 जना हामीकहाँ व्यवस्थापकहरू हुनुहुन्छ र यसलाई मानिसहरूले सर्वसाधारणले सोचे जस्तै जुन सुविधा दिएर यसलाई निरन्तरता दिनुपर्ने हो त्यसलाई हामीले पूर्णतः यसलाई कसरी हुन्छ सुविधामुखी वा सुविधालाई पनि हामीले महत्त्व दिएर अगाडि बढाउने त्यो सोचसहित हामी अगाडि बढिराखेका छौँ।
आश्रममा रहनुभएका ज्येष्ठ नागरिकहरूलाई ध्यान अभ्यास सहितका सेवा प्रदान गरी जीवनका अनुभव आदान प्रदान गर्न पाएकोमा आफूलाई निकै नै भाग्यमानी ठान्नुहुन्छ 74 वर्षीय हरिशंकर मानन्धर।
साप्ताहिक यो विपश्यना ध्यान गर्नलाई चाहिँ फेसिलिटेट गर्छु। अनि आएका साथीहरूलाई बसेर उहाँहरूको चाहिँ केही सोधाइ छ भने, जिज्ञासा छ भने आफूले जानेको कुराहरू बताएर विपश्यना गर्ने साथीहरूलाई अनि यहाँका आश्रितहरूलाई उहाँहरूलाई चाहिँ बसाएर विपश्यनामा चाहिँ सहयोग गरिरहेको छु। रोग लागेको मान्छेहरू आयो भने पनि यहाँको वातावरणमा यो हरियालीमा आइसकेपछि पर्याप्त अक्सिजन पाइसकेपछि सानोतिनो रोग त त्यतिकै पनि निको हुन्छ। अनि अरू साथीहरूलाई पनि भन्छु म, एकचोटि घुमेर आऊ न, होइन? करिब यहाँ चाहिँ 10 मिनट घुम्दाखेरि 1 किलोमिटर जति हिँड्या जस्तो पनि हुन्छ, होइन? हामी मर्निङ वाक भनेर चाहिँ अब कहाँ कहाँ पुग्छौँ। यहाँ आयो भने त त्यो हिँडाइ मात्रै भएन, अक्सिजन पर्याप्त मात्रामा भएको हुनाले यो ठाउँको वातावरण होइन ले स्वास्थ्यलाई पनि सघाउँछ। स्वास्थ्यलाई सघाएपछि मस्तिष्कलाई पनि सघाउँछ, स्वास्थ्य राम्रो हुन्छ, आउनुहोस् बसौँ भनेर चाहिँ म भन्छु है।
बौद्ध वृद्ध आश्रम विगत 30 वर्षदेखि आश्रमको कोष र दाताहरूकै सहयोगबाट सञ्चालन हुँदै आइरहेको छ। दाताहरूको सोही सहयोग र सहकार्यबाटै ज्येष्ठ नागरिकहरूलाई न्यानो आश्रय मिलेको महासचिव सानुबाबु सायमी बताउनुहुन्छ।
सञ्चालनको लागि जुन चाहिँ नि सहयोग भनेकै दाताहरू नै हो। अब यसको हामी यहाँ अब जुन यो तल्लोको चाहिँ हाम्रो संरचना छ, अब त्यो हाम्रो चाहिँ वृद्ध वृद्धाहरूलाई चाहिँ बढाउने भन्ने जुन छ त्यसले नपुग्ने भएर हामीले अलिकति माथि चाहिँ नि ट्रस्ट चाहिँ नि पिफ्याक चाहिँ नि बनाउने हामीले निर्णय गरेको छ। त्यसको लागि हामीले चाहिँ नि पैसा सङ्कलन पनि गरिरहेका छौँ। खास गरेर हामीले चाहिँ नि यो अब कोठाहरू स्पोन्सर गर्ने आउँछन्, उहाँहरूले चाहिँ नि 10 लाख, किनभने अब हाम्रो कस्ट इस्टिमेट भइसकेको छ। त्यो कस्ट इस्टिमेट अनुसार एउटा कोठाको चाहिँ अब कोठा भने साथै चाहिँ नि एकदम चाहिँ नि फर्निस कोठा हुन्छ विथ चाहिँ नि एट्याच बाथरुम। त्यसको लागि चाहिँ नि हामीले चाहिँ नि एउटा कोठाको 10 लाख राखेको छ। जो जो इच्छा हुन्छ उहाँको नामबाट स्पोन्सर गर्न आउँछन् र जति पनि हामी चाहिँ यहाँ वृद्ध वृद्धाहरूलाई चाहिँ यो वृद्धाश्रम सञ्चालन छन्, सबै चाहिँ नि सहयोग चाहिँ नि हाम्रो चाहिँ नि दाताहरूबाट नै हो।
समान उद्देश्य राख्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग पारस्परिक सहयोगको आधारमा निकट तथा सुमधुर सम्बन्ध राख्ने, वृद्धजनको हित हुने कल्याणकारी कार्यमा सक्दो सहयोग पुर्याउने तथा आश्रमको उद्देश्य अनुकूल हुने गरी नेपालका अन्य भागमा शाखा उपशाखा खोल्न चाहे सक्दो सहयोग गर्ने लगायतका उद्देश्यसहित विक्रम सम्वत 2050 साल आषाढ 13 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाद्वारा सो आश्रमको शिलान्यास भएको थियो। ज्येष्ठ नागरिकहरूले सिकाउनु भएको जीवन दर्शन र उहाँहरूले प्रदान गर्नुभएको सल्लाहले हरेक पुस्तालाई मार्गदर्शन गर्छ। वृद्धप्रति देखाएको आदर सम्मानले समाज समृद्ध बन्छ। परिवार र समुदायले आफ्नो आमा बुवालाई समय र मायाले पुलकित बनाउँदा मात्रै उहाँहरूको जीवन पनि पूर्ण रहन्छ। करुणा, अनुभव र सम्मानले मात्र हाम्रो मानवता पूर्ण हुन्छ। बनेपा जिल्लाको पहाडी क्षितिजमुनि रहेको यो वृद्ध आश्रम जीवनका सुख दुःखका कथा बोकेका आमा बुवाहरूको आश्रय बनेको छ।